कोदो रोप्दाखेरि यो बुढी अम्ला त थुरी नै जान्छ त। कति बुवा आमालाई भने, तर बुवा आमाले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो पालामा। हेलो एन्ड नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भ्लगमा। आशा छ तपाईँहरू सबैजना विश्वको जुनसुकै कुनामा भए तापनि एकदम धेरै सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। म चाहिँ चुलाचुली भन्ने यो ठाउँबाट भिडियो बनाइरहेको छु हजुरहरू होइन। अनि कोदो काट्नै पर्यो। यो कोदोको खेती नगरौँ न, कोदो रोप्दाखेरि यो बुढी अम्ला त थुरी नै जान्छ त, साह्रै गाह्रो हुन्छ, नगरौँ न मेरो बुवा मेरो आमा भनेर मैले कति बुवा आमालाई भने, तर बुवा आमाले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो पालामा अनिकाल थियो, अनिकाल थियो, मरिमरि आफ्नो पाखुरी पौरा बल लगाएर हाम्रो बारीमा हामीले अन्न गहुँ जौ कोदो खेती गर्थ्यौँ। तर त्यो समयमा विडम्बना के थियो भने असिना पानी झरीले सबै हाम्रो गहुँ जौ कोदो लगिदिन्थ्यो। अनिकालको समय थियो। त्यो समयमा हामीले यसरी नै अर्ग्यानिक खेती कोदो गहुँ जौ रोपेर खाएर हुर्केको मान्छे तिमीहरूलाई यही कोदोले, यही कोदोको खोले, यही कोदोको ढिँडो, यही कोदोको पुवा, यही कोदोको रोटीले तिमीहरूलाई हुर्काएर यत्रो बनाएको छु। अनि अहिले तिमीहरूले यही कोदोलाई छिची भन्छौ। अहिले तिमीहरूलाई ढिँडो दियो भने ढिँडो खाँदैनौ, पुवा खाम न आज कोदोको खोले खाम भन्दा धानको भात खोज्छौ। तिमीहरूले यही कोदो अहिले छिची भन्छौ, तर तिमीहरूलाई यही कोदोले हामीले अनिकालको समयदेखि यत्रो बनाएर हुर्काएर ल्याएको भन्नुहुन्छ बुवा मम्मी। बुवाले चाहिँ भन्नुहुन्छ, हेर पहिला हामी जन्मेदेखि पानीमा सब्जी खान्थ्यौँ, तिमीहरू तेल बिना छिरिक्क केही नखाने, तिमीहरूलाई अहिले चाहियो चटपटे पानीपुरी, तिमीहरूलाई हरेक तेलमा तारेको खानेकुरा चाहिने, तिमीहरूलाई छिटै रोग लाग्छ। पहिलाको हामी बुढापाकाहरू 70-80 वर्षसम्म पुग्दा पनि आँखा देख्छौँ, तर हेर तिमीहरू 20-25 वर्ष नपुगिकन अहिले तिमीहरूले आँखा देख्नु छोडिसकेका छौ, तिमीहरूको आँखा कमजोर भइसक्यो भनेर बुवा आमाले भन्नुहुन्छ। भने चाहिँ बुझ्नु पऱ्यो, पहिला पहिलाको मान्छेहरू एकदम धेरै बाँच्छ पनि अरे, आँखा पनि तेजिलो हुन्छ अरे, आँखा पनि देख्छ अरे। अनि त्यति मात्रै नभएर पहिलाको र अहिलेको कम्पेयर गर्नु मिल्दैन अरे। अनि मेरो बुवाहरूको अहिलेसम्म कपाल फुलेको छैन, 60 वर्ष पुगिसके, मेरो केस एउटा सेतो फुलेको देखिस् भने मलाई भन भन्नुहुन्छ बुवाले। मेरो 15-16 वर्षदेखि नै केस फुलेर सेतै भएको छ। बजारमा डिजाइन डिजाइनको मेहेन्दी हाल्ने भइयो, सान देखाउने भइयो। अनि बुवा मम्मीले के भन्नुहुन्छ, तिमीहरू चटपटे पानीपुरी तिमीहरूको अहिलेको निस्केको खानुभन्दा बरु यो कोदोको खेती गर, कोदोको ढिँडो खाऊ, कोदोको पुवा खाऊ, कोदोको रोटी खाऊ, तिमीहरूलाई चटपटे पानीपुरीले भन्दा धेरै तिमीहरूलाई फाइदा गराउँछ भनेर बुवा र मम्मीले भन्नुहुन्छ। त्यसै कारणले गर्दा हजुरहरू हामीले चाहिँ त्यो चुलाचुली भन्ने ठाउँमा चाहिँ सट्ट कोदो यसो अलिअलि रोप्ने गरेका छौँ। कोदोको ढिँडो खानु इच्छुक हुनुहुन्छ भने आउनुहोला। तपाईँहरूलाई त्यति नै भन्न चाहन्छु। Thank you cameraman. म गफमै मात्र बिजी भएर यति काटेँ मैले होइन, भाइसँग बोल्दा बोल्दै। अनि क्यामराम्यानलाई चाहिँ मैले ल बाई बाई, ल खानासाना खाएर त बनाइज। अनि कान्छीले चाहिँ यति काटेछ, हामीले भर्खर स्टार्ट गरेको। साथै देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो गाउँ चाहिँ गाउँभन्दा पनि जङ्गलै जङ्गल छ होइन। यो चुलाचुली यसको बिचमा रहेको छ। खेतीसेती पनि सट्टसँगले उठाइहाल्यो। बुवा र मम्मी चाहिँ यो डाँडादेखि माथिल्लोपट्टि सिम्बले भन्ने ठाउँमा आलुको बिउ राख्नु जानुभएको छ। अनि बुवा र मम्मीले भन्नुभयो यति चाहिँ सबै कोदो ढलेर तस नस भयो, काट है तिमीहरू मिलेर जेठा र कान्छीले भनेर हामीले चाहिँ सट्टसँगले अहिले तिमीलाई सबैभन्दा मनपर्ने ढिँडो पुवा अनि कोदोको खोले मनपर्छ कि चटपटे पानीपुरी? मनैबाट भन है, नढाँटी, आँखा चिम गरेर।
मलाई अहिलेको जमानामा चटपटे पानीपुरी त मनपर्छ।
आँखा चिम गर नि त पहिला सुरु। जस्तै एउटा थालमा चटपटे र पुरै पानीपुरी पिरो राखेको हुन्छ होइन, अनि एक ठाउँ चाहिँ ढिँडो र अनि कोदोको रोटी राख्दा के खान्छौ? नढाँटी आँखा चिम मनैबाट भन ल।
मलाई
पानीपुरी र चटपटे रोज्छौ कि ढिँडो र कोदोको ढिँडो र कोदोको पुवा रोज्छौ?
पुवा मिठो हुन्छ ढिँडो भन्दा त।
भने चाहिँ तिमीलाई पानीपुरी चटपटे नै मनपर्छ कोदोको ढिँडो भन्दा?
अँ।
साँच्चीकै?
अनि अहिलेको त्यो पहिलाको मान्छेहरूलाई त अब ढिँडो मनपर्छ होला, तर मलाई चाहिँ चटपट। अहिलेको मान्छे हावापानीले छुएर चटपटे नै मिठो लाग्छ।
सुनिहाल्नु भयो नि हजुरहरू, तपाईँहरूलाई नि अहिलेको जमानामा ढिँडो भनेपछि त छिछि पो भन्छ नि त ढिँडो।
छि चाहिँ होइन हौ, छि भनेको होइन क्या।
अनि के भनेको त?
मतलब त्यस्तो चाहिँ मनपर्छ भनेको, छि भनेको होइन। अब अरूलाई त पुरा
जेस भन्नु खोजेको अहिले ढिँडो अनि कोदोको ढिँडो कोदोको पुवा भन्दा पनि मान्छेले चटपटे पानीपुरी धेरै रुचाइन्छ। जस्तै म होइन, त्यस्तै भन्नुहुन्छ क्या बुवा र मम्मीले चाहिँ, ए तिमीहरू त्यो चटपटे पानीपुरी खानुभन्दा त बरु तिमीहरू कोदोको ढिँडो खाऊ, कोदोको खोले खाऊ, कोदोको खेती गरेर तिमीलाई त्यसले शरीरमा फाइदा गर्छ भन्नु खोज्नुहुन्छ क्या बुवा र मम्मीले चाहिँ। अनि मेरो बुवा 60 वर्ष पुगिसक्नुभयो, अहिलेसम्म पनि आँखाहरू तेजिलै छ, एउटा आँखा मात्रै अलिकति प्रब्लम भएको छ, नत्र बुवाले मभन्दा धेरै आँखा देख्नुहुन्छ। मैले आँखा पनि तिरमिर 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 देख्छु। अनि पहिला पहिलाको मान्छे 70 80 90 100 वर्षसम्म बाँच्छ होइन, अहिलेको मान्छेहरू चाहिँ 50-60 पुग्नु पनि गाह्रो छ, किनभने जन्मेदेखि नै हामी त हरेक सब्जी भयो हरेक कुरामा चाहिँ दबाईहरू मिक्स गरेको कुराहरू खान्छौँ नि त, बजारबाट जे पनि किनेर खाने। पहिलाको मान्छेहरूले चाहिँ किनेर खाँदैन थियो अरे। हाम्रो बुवा मम्मीहरूले त पहिला जमानामा पानीमा सब्जी पनि पकाएर खानुहुन्थ्यो अरे। अनि आफ्नै बारीमा, अब पाहाड हो हाम्रो त घर, पाहाड सङ्खुवासभा एकदम कुनामै पर्छ, शेर्पा गाउँै पर्छ। अनि पुरै अनि गहुँ जौको खेती गरेर त्यस्तै मात्र जे पनि बजारबाट नकिन्ने, आफ्नै बारीको खानुहुन्थ्यो अरे। त्यही भएर अहिलेसम्म त्यति साह्रो रोग भन्ने कुरा देखा परेको छैन मेरो बुवा र मम्मीमा। 50-60 वर्ष पुगिसक्नुभयो। तर मलाई अहिले 30 वर्ष नपुगिकन ग्यास्ट्रिकले चेपेर, अल्सर ग्यास्ट्रिक हरेक हरेकले च्यापेर म चाहिँ सिद्धिनु लागेको छ। यी हेर्नु त, अनि कति डिफ्रेन्सको कुरा रह्यो। त्यही तरिकाले चाहिँ बुवा र मम्मीले चाहिँ कोदोको खेती एकदम गर्न रुचाउनुहुन्छ होइन कान्छी? यो यसरी भुइँमा लडेको कोदो काट्न एकदमै अल्छी लाग्छ मलाई, त्यही भएर म भन्छु क्या मम्मीहरूलाई, अघि पनि भनिहालेँ होइन, औ कोदोको खेती नगरौँ न भन्दा मम्मीले पनि त भन्नुहुन्छ के कुरा गर्छस्, पहिला हाम्रो पालामा अनिकाल थियो, अनिकालको समयमा तिमीहरूलाई यही कोदोको खेती गरेर यही कोदोको खोले ढिँडो खुवाएर तिमीहरूलाई यत्रो हुर्काए, तिमीहरू अहिले यही कोदो खानु मान्दैनौ, हामीले अनिकालको बेला यो कोदो पनि पाउँथेनौँ भन्नुहुन्छ नि त मम्मीले। त्यही सुनेर चाहिँ अब सुनलाई पाए भन्दैमा गुणलाई नबिर्सिनु अरे भने, जुनलाई पाए भन्दैमा उनलाई नबिर्सिनु अरे भने जस्तो। त्यही भएर अब यही कोदो खाएर हुर्काउनु भएको अरे मम्मीहरूले हामीलाई। त्यही कारणले गर्दा चाहिँ मैले अब काट्नु बाध्यता परेको छ, त्यही भएर गर्नु परिरहेको छ। अहिले त ढिँडो त्यति साह्रो मन त पर्दैन नि, तर पनि अनिकालको बेला अब यसैले हुर्काउनु भएको अरे मम्मीहरूले सुनाउनुहुन्छ कथाहरू, पहिला अनिकाल थियो अरे, अनिकालको समयमा। त्यही कारणले गर्दा बाध्यता भइएको छ। यो लडेको चाहिँ एकदमै गाह्रो हुन्छ काट्न, अरू त के नै छ र। कान्छी चाहिँ अलिक अल्छी छ र उठेको उठेको मात्रै काट्छ, म चाहिँ यसरी घुँडा टेकेर भरे बल खेल्ने जाने, 3 बजी बल खेल्नु गइन्छ, 3 बजीसम्म त लगभग सकिन्छ होला यो। हिजो तिमीहरूले कतिजनाले काटेको यो?
हिजो होइन, अस्ति।
कतिजनाले पो काटेको?
3 जना।
को कोले पो काटेको काट्नु त?
पापा, म, मम्मी।
अनि यो थोरै चाहिँ किन छोडेको?
नभ्याएर।
लडेको भएर अल्छी लागेर होइन?
नभ्याएर झन् लडेको त यता यस्तो छ लडेको, यो त अलिक भन्नु न।
सबै हानिहालेको लडेको पनि। अनि यो चाहिँ, यो त कान्छी किन पो मम्मीले राख्नुभएको अरे, के पो भन्छ यसलाई त? यो चाहिँ बिउको लागि राख्नुभएको अरे मम्मीले होइन। यो चाहिँ सट्टसँगले कस्तो देखेको है। यो चाहिँ सबै मम्मीले बिउको लागि भनेर यो मुठा मुठा चाहिँ राख्नुभएको हो। अनि कोदोले नै घर चाहिँ पुरिसकेको छ अहिले हाम्रो चाहिँ। अनि यहाँ पनि एक थाक थुपार्नु भएको छ, लुगाले छोपिरहनु भएको छ। यता पनि बिउै छ, अनि यता पनि कोदो छ। यो चाहिँ भाइ अघि यहाँ गिलासमा पानी राखिरहेको थियो, अल्छे 9 बजीसम्म सुत्छ टक्कै झारेर। आमाले तातो पानी खानु लाग्नु भएको थियो, पोखाइदिइहाल्यो भने। घरभित्र चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो कोदै कोदो राखेको छौँ। अनि यहाँ आँगनलाई चाहिँ लिपलाप गरेर यहाँ चाहिँ हामीले अब कुट्नुपर्ने अरे कोदो। अनि यहाँ पनि छ कोदै त होला नि होइन, यो पनि हो नि, कोदो नै छ। यहाँको चाहिँ हामीले काटिसक्यौँ। अस्ति मैले सुरु दिन भिडियो बनाएको थिएँ, भ्लग बनाएको होइन, त्यही दिन बनाएको। अब यहाँ चाहिँ एकदम धेरै लडेको छ क्या कोदो, लडेकोमा चाहिँ काट्नु मजा आउँदैन। अब हामी सिधा माथि अनि के भन्छ अरे हाम्रो शान्ति भाउजूको घरमा काट्नेछौँ। 3जना छौँ काट्ने, बुवा र मम्मी त हुनुहुन्न, भाइ पनि कमालको छ। सिम्बली पनि हेर्नु न अहिले बिक्नै छोडिहाल्यो। यहाँ तल साँच्ची ओए सिम्बलीको पत्ता टिप्दै गर्ने मान्छे मैले देखाएको थिएँ यहाँ तल। बोजू बस्दै गरेर म आइहालेँ। सिम्बलीको पत्ता कति लाँदै हुनुहुन्छ, महीसँग साट्नुपर्छ भन्नु पऱ्यो नि त, किनभने यो चाहिँ खान्छ नि त उयोले, के भन्छ अरे सुँगुरले, त्यही भएर टिप्दै हुनुहुन्थ्यो कि जस्तो लागिरहेको छ। हेर्नु न सिम्बली बारीले गर्दा घरहरू पनि पुरै ढाकिसकेको छ। यहाँ पर देखेको थिएँ क्या मैले।
यो चाहिँ के भन्दाखेरि यो चाहिँ ओखर हो, तपाईँहरूले चिन्नुहुन्छ होला।
कुन ठाउँको?
पहाडदेखि लिएको।
कुन ठाउँ?
सङ्खुवासभादेखि।
यो चाहिँ बुवा र मम्मीले सङ्खुवासभाबाट ल्याउनु भएको ओखर। यति दह्रो छ, खानु त मन लाग्छ नि, हड्डी न हड्डी धेरै हुन्छ र। सङ्खुवासभाबाट बुवा र मम्मीले ल्याउनु भएको यो ओखर एक नम्बरमा, दोस्रोमा अलैँची पनि छ होइन, अलैँची पनि छ। अनि यहाँ उयो थियो त कान्छी, देखाउनु पऱ्यो नि त घिउ, चौरीको घिउ, शेर्पाहरूको गाउँबाट ल्याएको ब्यागमा। थोक्का मेरो यसो भिडियोमा देखाइदिनु पऱ्यो भनेको त यार। लौ यति खै देखाउ त।
मैले अघि खाइदिएको एक चम्ची।
कस्तो हुँदो रहेछ चौरीको घिउ?
चौरीको हो?
चौरीको त हो त नि, के को?
गाईको।
गाईको? सोस यार, यार झुट बोले जस्तो भयो यार, म चौरीको भने जस्तो सुने।
यो चाहिँ शुद्ध गाईको घिउ टन्नै छ फुल माथिसम्मै। ल भने चाहिँ हाम्रो सङ्खुवासभाबाट ल्याउनु भएको गाईको घिउ र यो अलैँची छैन नि, म त खानु पनि पाएको छुइनँ हौ।
यहाँ छ होला त।
अलैँची खोइ त हेरौँ त।
यो चाहिँ लसुन बनाइछ।
रहेछ।
यहाँ हो।
ए अँ, यो समाउ त तिमी।
कसको यो?
एउटा छराउ त। अनि हेर्नु न हजुरहरू, हाम्रो सङ्खुवासभाको अलैँची त यस्तो भएछ। एउटा बिया देखाउ त, बिया कि पिया? तिमीले खाएको छौ? निकाल त एउटा, कस्तो लाग्यो अलैँची?
ल होस् यो यहाँ।
खोल त एउटा चाखौँ। यो चाहिँ हाम्रो सङ्खुवासभाको अलैँची हो।
ए पक्रिनु नि त।
अब चाहिँ हामी अलैँची एउटा चाखेर फेरि कोदो काट्नु जानेछौँ, किनभने बुवा र मम्मी बिउ राख्नु जानुभएको छ कोदोको, हामीले सक्नुपर्ने हुन्छ एक खुट्टी। मनपर्छ तिमीलाई अलैँची? मन पर्दैन? ए खायौ? ल म खाने भयो। हेर्नु न,
ओखर फुटाएर खाने कि के?
यस्तो रहेछ, हेर्नु सक्नुहुन्छ भित्र चाहिँ अलैँचीको। अब चाहिँ ओखर सोखर घिउ सिउ पनि देखाइहाल्यौँ तपाईँहरूलाई होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ माथि शान्ति भाउजूको घर छेउमा चाहिँ काट्नुपर्ने छ। कति छ त्यहाँ लगभग कान्छी?
अलिकति हो।
अलिकति छ अरे। अब हेरौँ के कति छ होइन, गएर काट्नै पर्ने हुन्छ। अनि त्यही हो।
यो चाहिँ के फुटाएर खाने कि के गर्ने?
ओखर किन बोकेको? राख राख, पर्दैन ओखर, ओखर खानु पर्दैन कान्छी, ओखर खानु पर्दैन।
माथि नै
अब माथि नै जाँदैछौँ हामी चाहिँ। अब यहाँ माथि अलिकति माथि छ हजुरहरू होइन, त्यो चाहिँ गएर मैले फिनिस।
कचिया छैन है, कचिया लिएर आउनुपर्छ।
रक्तुजी कचिया लिएर आउनुहोस् ल। फाइनली मेरो दाजुभाइ दिदीबहिनीहरू होइन, हामीले चाहिँ बल्ल बल्ल त्यहाँ माथिको चाहिँ काटिसक्यौँ। त्यो भाउजूको घर छेउको चाहिँ थोरै मात्रै थिएछ, त लडेको कोदो ठाडो भएको जस्तो काट्नु मजा कहाँ नै हुन्छ र। अनि अब चाहिँ अहिले 12:30 बजिसक्यो, भिडियो मात्रै बनाएर पनि हुँदैन। अब चाहिँ भिडियो यहीँ म समाप्त गरिदिन्छु। अनि फेरि तल कति खुट्टी भन्नुभयो कान्छी मम्मीले? एक खुट्टी, ठुलो खुट्टी अझै पनि बाँकी नै रहेको छ। हाम्रो अस्मिता बहिनी र पुनम दिदी आउनुभएको थियो, पारी चट थुक्पा खानु जाउँ न बहिनी भन्दै मैले पठाइनँ उसलाई। अब यत्रो काम छ अनि रिसाएर जानुभयो, पुनम दिदी पनि रिसाएर जानुभयो, हाम्रो अस्मिता बहिनी पनि रिसाएर गयो। भिडियो हेऱ्यो भने यहीँबाट भन्छु सरी, किन भन्दाखेरि काम धेरै छ नि त। अनि मम्मी र बुवा पनि अब आलुको सब बिउ राख्नु जानुभएको छ। म पनि गोल खेल्नु गइहाल्छु भरे 3-4 बजेपछि त, त्यति बेलासम्म चाहिँ यो खुट्टी सकौँ भनेर कान्छी र म चाहिँ प्लान मिलाएको छौँ। अनि अब यहाँ चाहिँ भाइ चाहिँ चाउचाउ ल्याउनु गएको छ, चाउचाउ र चिसो खाने होइन, खाजाहरू केही नै छ र अब चाम्रे साम्रे पकाउँदा ढिलो हुन्छ, अनि त्यही चाउचाउ चिसो खाने पकाएर त्यस पछाडि खाइसके पछाडि चाहिँ फेरि हामी लाग्नेछौँ। त्यही हो हजुरहरू, बाहिर गाउँको अदृश्य ए दृश्य यस्तो छ हाम्रो गाउँ अहिले सुनसान छ, जे होस् रमाइलो छ आफ्नै गाउँठाउँ होइन, जे होस् मजा आउँछ गाउँठाउँ बस्नु। त्यही हो हजुरहरू, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। दुई दिनको जिन्दगी के नै छ र, माया साटौँ, माया बाँडौँ, खुसी बाँडौँ, के नै छ र होइन। सोसल मिडियामा त्यही त हो नि, चिनजान हुँदै गएपछि माया हुन्छ होइन, माया चिनजान हुँदै गएपछि नाता गाँसिन्छ, त्यस पछाडि त अनि नचिनेसम्म मात्रै को को अरे, चिनेपछि माया मोह अरे नि त। त्यस्तै चिनजान भएपछि माया हुन्छ, दया माया हुन्छ। त्यही भएर चिनजान गर्दै जाऊँ। सोसल मिडिया पनि राम्रो तरिकाले चलाउने भने एउटा राम्रो प्लेटफर्म हो, जहाँ चाहिँ आफ्नो प्रतिभाहरू देखाउन सकिन्छ, साथै अनि नातागोता पनि जोड्न सकिन्छ होइन। अनि त्यही भएर राम्रो नजरले हेऱ्यो भने सबै कुरा राम्रो देखिन्छ। त्यही भन्दै खुसी रहनु होला। यहाँ मेरो फुल पनि लट्टरम्मै फुलेको छ, यो वालाको छ हेर्नु न, यो यस्तो देखिँदो रहेछ, म त राम्रो हुँदैन होला यस्तो के हो भनेर यस्तो हुन्छ र म चाहिँ मन पर्दैन थियो। यस्तो राम्रो फुल्लाएर काटेर फालिदिउँ कि क्या हो, सेप मात्रै गरौँ भनेको, तर लास्टमा त के को सेप कम त राम्रो छैन। त्यो पनि फेरि दुईवटा कलर फुल्दो रहेछ क्या एउटै बोटमा, रेड भयो होइन, अनि रेड जस्तो जस्तै चाहिँ वाइट पनि छ यहाँ, यहाँ पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। योभन्दा पनि हेर्नु न यो वाला चाहिँ राम्रो छ क्या। अनि त्यही यो फुलको आँखामा फुलै संसार, काँडा काँडा आँखामा काँडै संसार भने जस्तो यस्तै छ। यहाँ पनि गुलाबको फुल छ, यो चाहिँ रेडवाला हो, यहाँ चाहिँ रेड कलरको छ, अनि यहाँबाट चाहिँ वाइट कलरको छ, कान्छी जस्तै ढकमक्क फुलेको। यति भन्दै हस् त खुसी रहनु होला हजुरहरू, आफ्नो ख्याल राख्नु होला। कस्तो लाग्यो भ्लग? त्यति साह्रो इन्ट्रेस्टिङ त हुन सकेन, अब कोदो काट्दै बनाएको भ्लग, यसो कोदो काट्दैछु मै भनेर मात्रै तपाईँहरूलाई हिन्ट्स दिएको भिडियोद्वारा। भोलिदेखि नयाँ नयाँ कन्टेन्ट ल्याउन प्रयास गर्दैछु, किनभने मेरो साथी आशिष राई पनि विराटनगरमा जब गर्थ्यो, उसले अहिले फाइनली जब छोडेर ऊ पनि आइसकेको छ नयाँ कामको लागि होइन। अब अलिक धेरै पैसा आउने खालको भोलि चाहिँ मेरो एकदम स्पेसल भ्लग आउनेवाला छ। लिम्बुनी ल्याएपछि कम त गाह्रो रहेछ। अब भोलि त्यहाँ हाम्रोमा केही हुनेवाला छ घरमा, भोलिको भ्लग चाहिँ हेर्नु नछुटाउनु होला होइन। भोलि सकेसम्म लुकेर भए पनि भ्लग बनाऊँ भन्ने चाहिँ मेरो प्लान छ, हेरौँ के कसो हुन्छ। हस् त यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
हस् त, खुसी रहनु, आफ्नो ख्याल राख्नु। भोलि चाहिँ स्पेसल भ्लग आउनेवाला छ सिधै है। लिम्बुनी लगाएपछि गाह्रो हुँदो रहेछ, के के जाति गर्नुपर्ने त हेरौँ।
अब चाहिँ एकदम स्पेसल स्पेसल भ्लग आउँछ, न्यू न्यू न्यू।
भोलिदेखि चाहिँ होइन। यति भन्दै हस् त आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। हस् त, खुसी रहनु, आफ्नो ख्याल राख्नु। आजलाई बिदा हुन चाहन्छु। हस् त, जिउ गनाइरहेछ, ननुहाएको 7 दिन भयो कि क्या हो। हस् त, धन्यवाद, बाई बाई।